वर्षात सुरु भएसँगै बाजुरावासी विभिन्न समस्या भोग्न बाध्य हुन्छन्। वर्षेनी बाजुरावासी बाढी पहिरोको चपेटामा पर्ने गरेका छन्। वर्षातको समयमा यातायातका साधन नियमित नहुँदा खाद्य वस्तु ढुवानीमा समेत समस्या पर्ने गरेको छ। त्यसमाथि आगामी वर्षको बजेट आएसँगै व्यापारीले खाद्य वस्तुमा मनोमानी मूल्य वृद्धि गर्दा बाजुरावासी थप मारमा परेका छन्।
बजारमा धेरै भाउहरू बढेर आएको छ होइन, अनि व्यापारीहरूलाई पनि बढाएको छ। हामीले धेरै किनेर खानु धेरै गाह्रो भइरहेको छ हेर्नु। अब चामल किन्नु भने त्यस्तै महँगो छ होइन, तेल किन्नु भने त्यस्तै महँगो छ, अनि साबुनहरू त्यो सानोतिनो अब यो सामानहरू किन्दाखेरि धेरै महँगो बढेर आएको छ। अहिले साह्रै गाह्रो भइरहेको छ हेर्नु।
महँगी बढिराखेको अवस्था छ र यहाँ यातायातको सुविधा हुँदाहुँदै पनि मान्छेहरूले चाहिँ दैनिक उपभोग्य सामानदेखि लिएर चाहिँ हरेक उपभोग्य सामानहरू चाहिँ एकदम महँगीको मारमा परेको छ। यो बाजुरा जिल्लामा चाहिँ पहिला 10 रुपियाँमा किन्ने सामान चाहिँ अहिले चाहिँ 15 रुपियाँ अर्थात् 20 रुपियाँमा किनिराखेको अवस्था छ।
खुद्रा व्यापारीहरूले भने थोक मूल्य नै बढेकाले आफूहरू मूल्य वृद्धि गर्न बाध्य भएको बताएका छन्।
अहिलेको यो नयाँ बजेटले गर्दा कम्तीमा के अरे 1 रुपियाँ, के अरे बढीमा चाहिँ के अरे 2 रुपियाँ प्रति केजीमा चाहिँ अब यो आउँदो के अरे बजेटले पनि बढाएकै हो। कालाबजारी भयो भन्ने कुराहरू भएको छ होइन। त्यो कुराहरू हामीले अब त्यसरी हामीले गरेका पनि छैनौँ र हामी गर्ने पक्षमा पनि छैनौँ र तलबाट अब के अरे बढेर आए अनि यहाँ अब कसरी घाटा खाएर त अब व्यापारीको अब धेरै थोरै 1 रुपियाँ अब एक आध रुपियाँ अब के अरे मुनाफै खाने नै हो होइन।
बजारमा मूल्य बढेको भन्दै व्यापारीहरूले स्थानीय स्तरमै पाइने तरकारी लगायतका खाद्य वस्तुको मूल्य समेत बढाएका छन्। व्यापारीहरूले मनोमानी मूल्य वृद्धि गर्दा पनि स्थानीय प्रशासन मौन बसेको उपभोक्ताको आरोप छ।
स्टक राखेको सामानहरूमा पनि यदि त्यही मूल्यमा बेच्यो भने घाटा हुन्छ। अब आज बजेट राष्ट्रमा भइरहेछ, यहाँ यसरी बिक्री गर्नुपर्छ भनेर उनीहरूले यहाँ मात्र होइन, बाजुरा मात्र होइन, कम्पनीदेखि लिएर आन्तरिक राजस्वको कार्यालयदेखि प्रत्येक ठाउँमा अनुगमन गर्ने निकायदेखि लिएर यहाँसम्मको मूल्य मात्र हुन्छ। त्यसको डाइरेक्ट मार, त्यसको सोझो मार जनतालाई पर्छ।
बाजुराको मार्तडी स्थित दुनी हाट बजार, तिपाडा, बेतालमाण्डौ, बागमा, बामका, कोल्टी बजारका व्यापारीहरूले खाद्य वस्तुमा अत्याधिक मूल्य वृद्धि गरेका छन्। एक महिना अगाडि 1700 पर्ने मोटा चामलको मूल्य हाल 2000 भन्दा माथि छ। त्यस्तै दाल र तेल लगायतका वस्तुको पनि प्रति केजी 20 देखि 50 रुपैयाँसम्म मूल्य बढेको छ। मदन विक, बाजुरा।